यतिको ग्रेभी गरेको छु है। सरर उम्लिन थाल्यो, बसाउन थाल्यो। आहा आह। पहिला म चाख्छु है। खानु। हजुर?
धेरै हुन्छ।
खानु खानु, के नि हुन्न। थुक आइसक्यो आमा मुखबाट। थुक चुयो क्या थुक। हेलो। आज कुकमेन।
माइजू छैन?
माइजू उता तलतिर जानुभयो। कहाँबाट सम्झेर आउनुभयो त नि? कहिले घरमा नआउने ए गयो।
पैसा माग्न आयो नि यहाँ।
ओ, त्यो त कच्ची रोड नजाने के? आमालाई हालिदिएँ।
वनको भित्तामा यत्रो सुँगुर त्यो बाघले लगेर राखेको छ।
ए, बाघले लगेर?
आमा र म के अरे गाई लिएर गएको। यहाँ गाई हेरेर बस, यो 10-11वटा गाई हेरेर बस, म सालघाँस काटेर आउँछु त गएर भनेर आमा चाहिँ सालघाँस काट्न गयो। अन्त बाघले त राति सुँगुर ल्याएर कडसको बुट्टामा मजाले यसरी हालेछ।
क्यापमा?
क्यापमा मजाले छोपेर राखेछ।
ए, छोपेर पनि राखेको?
छोपेको।
ए।
अन्त ठ्याक्कै त्यो गाई त टुरी भन्ने गाई थियो कि हाम्रो। त्यो टुरी गाई त्यो अगाडि हिँड्थ्यो कि टुरी गाई। अनि त्यो गाई यसरी जाँदाखेरि त्यसले त्यहाँ ठ्याक्कै गन्ध भेटेछ, गुर्र फर्केर आयो मतिर।
बाघको गन्ध भेटेछ।
त्यो अनि म फेरि एकदम रुन्ची।
त्यतिखेर।
एक नम्बर रुन्ची फेरि म।
कति वर्षको थियो त्यतिखेर?
9-10 वर्षको थिएँ होला।
ए। आज हाम्रो घरमा दिदी अचानक आइपुग्नु भएको छ, ठुलो दिदी। ठुलो दिदीलाई चिया ल्याइदिएको दही। हामी भर्खरै खाजा खाएर बसेको थियौँ, ठ्याक्कै दिदी आइपुग्नु भयो। ल, सबैजनालाई नमस्ते दर्शकवृन्द। अहिले चाहिँ लगभग 5 भन्दा नि बढी भइसकेको छ र लगभग हिजोदेखि अलिअलि झरी जस्तो पनि भइरहेको छ, घाम चाहिँ खासै लागेको छैन। आज हाम्रो केशवटार गाउँमा चाहिँ स्वास्थ्य शिविर, छाती सम्बन्धी के के को चेक गर्ने थियो अरे दिदी? सबै जे पनि हो? जेको पनि चेक गर्ने कि के को, छातीको मात्रै?
छातीको, प्रेसरको।
ए। अनि दिदी चाहिँ त्यही छाती फ्रीमा गर्छ नि के के स्वास्थ्य शिविरमा, त्यो अनुसार त्यो गर्नको लागि भनेर चाहिँ बेनीकोटदेखि आउनुभएको बिहान, अनि भर्खरै आउनुभएको छ।
9 बजी।
ए, 9 बजे।
लामा न।
9 बजे निस्केर आएको भन्नुभएको छ बेनीकोट दिदीबाट। मेरो ठुलो दिदीको घर चाहिँ बेनीकोट। कति बजे आइपुग्यो दिदी?
भन्ज्याङ 3 बजीसम्म भन्ज्याङले।
ए, 3 बजीसम्म भन्ज्याङमा थियो? ए। अनि के के देखायो त नि, के के चेक गर्यो त नि डाक्टरले?
जम्मा यसो छाती जम्मा चेक गर्यो।
छाती चेक गर्यो? अनि केही देख्यो त? खासै केही देखेन भने? औषधि लेखिदिनु भएको छ अरे, त्यसपछि अरू खासै केही देखाएको छैन अरे। दिदीले यहाँ
मेलाको चाहिँ
ए, दिदीले भनेको उनीहरूले चाहिँ केही नदिँदो रहेछ, औषधि लेखिदिएको छ भन्नुभएको छ। यो चाहिँ दिदीले ल्याइदिनु भएको गाईको दही, होइन दिदी? हाम्रो ठुलो दिदीको नाम भनिदिनु ल। ल, आमाले भन्छ कि भन्दैन है। आमा? को हो?
मेरो छोरी।
कुन चाहिँ छोरी?
ठुलो चाहिँ।
नाम के हो?
गिलमाया।
ए। अनि छोरी भन्दा त अनि आमा तरुनी देख्छ त। हाँस्नु भएको।
दाँतहरू त कसको छैन।
ल, ल। ल, दिदीलाई चिया ल्याइदिएको, म बिस्कुट पनि ल्याइदिन्छु। त्यसपछि आज दिदीलाई स्पेसल के खुवाउने त? अब गाउँघरतिर किन्नलाई चाहिँ ब्रोइलर कुखुरा बाहेक अरू केही पाइन्न। अब कि त बुङ्गुर बाख्राहरू काटेर राखेको फ्रिजमा राखेको भए चाहिँ हुन्थ्यो। छैन, आज चिकन खुवाउँछु दिदीलाई। फेरि पकाउने चाहिँ मै हो क्या आज, किनभने आमा चाहिँ होमस्टेमा जानुभएको छ, होमस्टेमा पाहुनाको कारणले होमस्टेमा जानुभएको छ। आज मैले उ गर्छु। साँझको बेलामा यहाँ उता अलिअलि घाम देखिन थाल्यो। मेरो बाइक चाहिँ चट्ट झरीमा नुहाएर बसेको छ आफै। यस्तो छ, यतापट्टि चाहिँ खुल्या रहेछ आकाश। ल ल, यो चाहिँ मेरो काम छ अहिले। यो आमाले खाजा खाएको, चिया खाएको, यो खानाको, यो तरकारीको, यो भाँडा मोलेर म चट्ट मिठो आज कुकिङ बनाउँछु। ल घरमुनि चाहिँ यो अरे सार भन्छ क्या यसलाई, के फुल भन्छ कुनि, पुरै फुलेछ र के अरे पिङ्की भएर। म यो धोएर राखेको भाँडाहरू भित्र लान्छु। त्योभन्दा अगाडि चाहिँ यो आँप देखाउँछु तपाईँहरूलाई। यो आँप चाहिँ लेखबहादुर आले मामाको हर्कपुरमा जुन मैले आँपको खाएको भिडियो बनाएको थिएँ नि, यत्रो भएको छ। सुरुमा फलेपछि यसको टुप्पो हाँगा काटिदिएको थियो मैले, काटेपछि यहाँबाट दुईवटा यसरी गएको छ। यो यसरी गएपछि फेरि अर्कोमा पनि फेरि अर्को हाँगा पलाएको छ। यहाँ चाहिँ एकैचोटि धेरै माथि, यहाँ फेरि दुईवटा भएको छ। यसरी दुईवटा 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 बढ्दै गएर अनि ठुलो हुने आँप झुप्पा हुने हो। अब थालाहरू लान्छु। यो पनि मैले नै पखालेको बिहान। घाममा सुकाउनलाई राखेको, पानी परेर झन् भिज्यो। ल अझै यता नै रहेछ, यता नै छ। यो चाहिँ एउटा नै। ओहो, एक हातले गाह्रो हुँदो रहेछ। ए ल केशवटार बजार देखियो सर्लक्कै, त दामी देखियो त। अहिले चाहिँ कुखुराको मासु लिन आएको म हाम्रो राजकुमार आले मामाको मासु पसलमा। एउटा डोजर एउटा ट्र्याक्टर बसिरहेको रहेछ। मामा आइज मम्मी जेठो मामाजी, ए मामा कहाँ जानुभएको मामाजी? यार पसल रित्तै छ त। अर्को हप्ता चुट्को नजानु जाने भनेको मामाले सोध्नु भएको छ, ठ्याक्कै मान्छे बितेर त्यो गाउँमा मान्छे बितेर कोर चुट्को नजानु जाने क्यान्सल भयो। त्यो गाउँमा अर्को गाउँ खोज्दैछु है, जानुपर्छ है, रमाइलो जानुपर्छ है मामा। ल ल ल, सोलिड 1 किलो राखिदिनु मामाजी। मामाजी कहाँ गएर आउनु भएको?
म पोखरा
मामा अनि जाने भन्ने सुनेको थिएँ त, जानु भएन करू नचाउने?
होइन, यसपालि हुँदैन होला,
लास्ट लास्टतिर भयो भने जानुपर्छ, म पनि जान्छु, तपाईँहरू जाने छुट्टै यसपालि।
हेरौँ। होइन, यसपालि धेरै छुट्याएँ कि
अँ त नि, सोलिड पिस 1 केजी अलिक सानो राखिदिनु मामा है, ए सानो पिस गरिदिनु है।
उताबाट गएपछि पछि जाने होला नि त त्यसो
होइन झन् ठ्याक्कै फिक्स जस्तै भइसकेको थियो, त्यहाँ फेरि हिजै मान्छे उ भइसक्यो।
त्यहाँ फलफुले
मामाजीले 1 किलो भनेर 1.5 किलो काट्या काटे म अनि कति धेरै गएको यसपालि 1 किलो भनेको त।
1.5 किलो भनेको
अनि
भोलि उता जाऊँ न।
माथि चोकसम्म मामाको बाइकमा जानु लाग्यो।
ए।
ल ठिक छ मामा, ल भरे फोन मेरो नम्बर छ। ल ल ल ल। ओ के छ के छ? हाँ माछा कहाँबाट ल्यायो? हाँ हेलो, कति क्लास हो तिमी? 8मा। तिमी चाहिँ कति रे? 6 हो। योसम्म कम्मर थियो, कम्मरबाट छाती छाती भन्दै थियो, तपाईँहरूलाई सुनाउँदै थिएँ, देखाउँदै थिएँ अस्ति भर्खरसम्म। अहिले आफूभन्दा नि अर्को भइसक्यो यार मकै। हेर्नु त चहर फुटिसक्यो। ल है दिदीले कुकरहरू कराईहरू माझ्दै रहेछ क्या हो। ए ल ल ल ल ल ल ल, भेनालाई फोन गर्दा दिदी यता आयो भनेर सुनाइदिए भन्दै हुनुहुन्छ दिदीले। ल दिदीले ल्याएको गाईको दही चाख्न लागेको आमा छोरा। आमा दिदीले ल्याएको दही, दिदीले ल्याउनु भएको दही चाख्ने है।
ल, गाईको दही हो।
गाईको कसरी थाहा भयो आमा गाईको भनेर? कसरी थाहा पाउनुभयो गाईको भनेर?
थाहा पाउँछ नि उनीहरूको बस्ने गाई छ नि।
ए हो। ल आहा, आहा, ल ये दही। सुँघ्ने हो, सुँघ्ने हो। ओहो हो, कस्तो पतत्तै। पहिला म चाख्छु है। हल्का गुलियो गुलियो, हल्का अमिलो अमिलो, टेस्टी, गाउँले टेस्टी। बहुत मिठो छ। खानु।
धेरै छ।
हजुर?
धेरै हुन्छ।
खानु खानु, के नि हुन्न। थुक आइसक्यो आमा मुखबाट। थुक चुयो क्या थुक? तपाईँको थुक चुयो क्या मुखबाट? ल खानु। धेरै हुन्छ यो?
धेरै हुन्छ।
ल, ल, ल। ल खानु। साँच्चै थुकै आउँदो रहेछ क्या। अघि मैले खाएको देखेर आमालाई थुक आएको रहेछ क्या। खानु, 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 सबै सकाउनु। यसरी खानु आमा, आमा, यसरी रोप खानु, यस्तो गरेर रोप खानु। गाउँको दही चाहिँ एकदमै अर्ग्यानिक हुन्छ। अर्ग्यानिक भनेको चाहिँ हल्का अमिलो अमिलो, गुलियो गुलियो, मिठो हुन्छ। बजारिया जस्तो गुलियो हुँदैन। अर्ग्यानिक भनेको चाहिँ यस्तै हो। ल, दिदीले कुकर र कराही माझेर सकिसकेको अवस्था। अब म चट्ट मिठो मासु बनाउँछु है। भरे रक्सी खानुपर्छ है दाजुभाइ। हँ? ए, छोडेको हो? ए, ल, ल, ल। मैले त्यसै भनिदिएको। ल, ल। ल, ल। होइन, छौ दिदी अहिले भरे आफै आउँछ। ल, आमाले चाटी चाटी खानु। आमाको चाहिँ दुध दही फेभरेट हो। ठुलामाको दुध र दही चाहिँ एकदम लास्टै फेभरेट। अनि मही। ल, अब भान्सामा चिकन कुकिङ रेडी भयो अब पकाउनलाई। ल। हजुर, हाम्रो ज्वाइँ साहबले बोलाउनु भयो यार। के छ ज्वाइँ साहब?
ठिकै छ।
हेलो।
कुकमेन हो कि आज?
आज कुकमेन हो।
ए, खै माइजू छैन?
माइजू उता तलतिर जानुभएको छ होमस्टेमा।
होमस्टेमा? कता मान्छे आएर छ?
खै कता 10 जना आउनु भएको छ अरे। तपाईँलाई ज्वाइँ ढिलो भयो यार है।
हजुर। किन ढिलो?
ग्यास के ग्यास ढिलो भयो। आइसकेको छ अरे, यहाँ तल आइसकेको छ अरे।
ए, केही छैन, मेरो टन्नै छ।
ल्याएर दिने मात्रै हो। होइन, ल्याइदिइहाल्छु। मेरो ग्यास सकिएर अनि ज्वाइँको ग्यास चलाएको थियो कि मैले।
को हो? त्यो त टल्लो भयो।
मेरो ठुलो दिदी आउनु भएको छ क्या। अनि कहाँबाट सम्झेर आउनुभयो त नि? कहिले घरमा नआउने ए, गयो।
मान्छे। पैसा माग्न आएको नि यहाँ। हो, 1500 दिनु न।
रेकर्डमै छ यार यहाँ यार।
केही होइन। 1500 दिनु मलाई है।
ल, ल।
पैसा के लाग्यो? खेल भोलि सुन्नु जाने होइन?
हो, हो, जाने हो। अघि जुठे मामाले उ गर्नुभएको थियो खै।
ऋण माग्न आएको कि जुठेसँग यार। भोलि मासु किन्नु पऱ्यो नि, पैसै भएन चाहिँ क्या।
अरे यार। ए, ल, ल।
छैन तपाईँलाई?
छ।
1500 है, 2000 होइन?
खुद्रा छैन अनि भोलि फिर्ता दिनु।
ल, भनेपछि 2000 लिन्छ। भोलि पर्सि दिन्छ।
ज्वाइँलाई के को पिर पैसाको आजभोलि। ब्याङ्क जाने अल्छी मात्रै लाएर हो कि ज्वाइँलाई ब्याङ्क, एटिएम जाने टाढो भएर। ल, ल, भोलि फेरि भुटा खानु पाउने भयो, रमाइलो हुने भएन। ल, ल। ल, तातियो यहाँ कराई। ओहो, ग्यास ठुलो भएछ यार।
5G को चाहिँ 1 देखि 9 सम्म अनि फेरि लास्टमा 0। बुझ्नुभयो? ए, प्याज काट्नै बाँकी रहेछ यार यहाँ त।
मलाई समाएर सिकाइदिनु नि।
ल, पहिल्यै सिकाएको त बिर्से, के बिर्सेको त नि, सधैँ गर्ने काम पनि। प्याज हालिसकेछ। यसो मोबाइल तेर्स्याएर बसेको त रेकर्डै नभएर रहेछ। हाँ ज्वाइँ, झन् तेलमा प्याज चुइँ गरेको यस्तो खिच्छु भनेर यसो तेर्साएको त रेकर्डै गरेको छैन यार। खै के भने?
भयो, ऊ दिनु न तपाईँ।
सेड्युल गर्ने सिकाउनु भने होइन?
पढ्नु।
ल, मासु होइन न, उतापट्टि धेनुङमा।
ए, धेनुङमा।
यत्रो त बन्दै रहेछ। ल। हजुर, ल। ज्वाइँले मलाई ब्याङ्किङबाट मोबाइल पैसा पठाउनु, ज्वाइँको ब्याङ्कबाट मेरो ब्याङ्कमा पैसा आइपुग्यो।
कति हजार, कति लाख, करोड? 1 करोड।
ल। हजुर। ओ, त्यता कच्ची रोड नजाने के हामी बुढो? कच्ची रोडको बाटो नहिँड्ने के हामी बुढो?
लडेर बसेको भनेको होइन?
अहिले निको भइसक्यो।
लडेको बाइक लाँदाखेरि होला।
अँ, फेरि लडेको। ओ, यता केशवटार आइपुग्ने बेलामा भन्थ्यो क्या।
लडेको भए त
हाम्रो के छ यार? के छ? हेलो भेनाजी। हजुर। हेलो।
हेलो।
आज कहाँबाट आइपुग्यो क्या हाम्रो हेर्नु चट्ट ज्वाइँ साहब, ए भेनाजी।
म त ऋण खोज्न
एउटै भाइखाला घर।
म त सुङसुङ आएको।
ल। ओइ त, के छ अवस्था? ल, नुन हालेको अवस्था। यो गोलभेडा काट्ने लागेको अवस्था। ऊ त्यहाँ चन्द्रमा निस्किएको छ दशैंमै, कस्तो दामी देखेको यार। चन्द्रमा। ल हेर्नु चन्द्रमा। ल, आज बाहिरै गोलभेडा काट्न लागेको अवस्था। आहा। आज धनियाँ होइन, धनियाँको बाउ हाल्नेछु आज, वन धनियाँको बाउ। यो धनियाँ भयो। अब यसको यो माथि उठेको यिनीहरू चाहिँ हाल्छु म। यसले हिँड्दाखेरि नि घोच्ने सम्भावना हुन्छ। उता गयो। ओट। आता ता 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 घोच्यो या, कता गयो? अरे, यहाँ रहेछ। त्यसपछि
जापानमा, अन्त जापानमा क्या? अन्त जापानमा हिरो।
ल। यो चपिङ बोर्डमा राखेर कट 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 काट्ने, मसिनो गर्ने, अनि लास्टमा होइन अलि पहिल्यै हाल्ने के गोलभेडासँगै। अनि यो पनि लतक्कै पार्ने, यस्तो मिठो बसाउँछ। हिजो त्यस्तै गरेर पकाएको, त्यस्तै गरेर पकाउँछ है। आज भाइले बनाएको मिठो मिठो खानुपर्छ। होइन, पात पनि छ थुप्रै, यसले घोच्यो के हिँड्दाखेरि। मारामी यसलाई च्याप च्याप समाएर धुन नि मिल्दैन, घोच्छ बेसरी काँडाले जस्तै गरेर। आज काँडा पकाएर खाने, मासु र काँडा पकाएर खाइयो आज, मासु र काँडा। गोलभेडा यता काटिसकेको अवस्था। अब यहाँ बन्दनिया काट्ने हो, यहाँ राखेर झ्याप कि झ्याप। यसरी समाएर आथा। आहा, कस्तो खतरा बसाएको। ओ दिदी, प्याज र धनियाँ, के अरे गोलभेडा र धनियाँ रेडी हाल्नलाई मरमसला हाल्ने केही स्थिति हुँदैछ यहाँको। हेरौँ है साथी हो, यसको आफ्नै झोल निस्किन्छ। आधा डिप फ्रिजमा राखेको भएर यसको झोल निस्किन्छ। उमाल्दा उमाल्दा चट्ट झोल सुकेपछि मरमसला झोल सुकिन्छ। सम्राट भनेको मसला सकिया रहेछ, अलिकति मात्रै रहेछ, त्यो लिन जाँदैछु। ल, सम्राट मसला। यो मिक्स मसला, यो यहाँ। होइट, धेरै हुन्छ क्या। आधा पन्यो पोलेको यार, तेल धेरै भयो क्या हो। ए बेसार हाल्नै बिर्सेछ यार। ल, बेसार हालेको अवस्था। ल, मरमसला हालेपछि यसरी मुनि टाँसिन्छ।
यसरी माथिबाट लप्पै छोप्ने, बिचमा राखेर गोलभेडा जाबु लतक लुतुक भएर बाबा। यो चाहिँ खाना बसाउन लागेको। पहिला तरकारी बनाएको कारण चाहिँ के छ भनेदेखि बेलुका बेलुका साँझ प्रायः जसो बत्ती गइरहेको छ कि आजभोलि। अनि बत्ती गयो भने फेरि प्याज काट्ने यताउता गर्ने गोलभेडा काट्ने झ्याउ हुन्छ। बत्ती हुँदा हुँदा पहिला यो झिझे मसिनो काम सकाएपछि भात चाहिँ बसालेर छोडिदिएपछि आनन्दै हुन्छ भनेर। यहाँ बबाल हुँदैछ है। मासु is in under control भनेर भनौँ। टाँसेर डढ्नु भएन क्या। अहिले तेल सँगसँगै गोलभेडाले गर्दाखेरि टाँसिएको छैन। गोलभेडा एकछिन बाफिन दिउँ अनि लतक्क गलेपछि छ्याप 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 गरेर थिचेर लेदो बनाएर ग्रेभी बनाएर खानुपर्छ। चट्ट दिदीसँग काइँली दिदी नै आउनुहुन्छ रक्सी खानलाई। मासुको अवस्था के छ हेरौँ। ओके, गलेछ गोलभेडा। यसमा अदुवा लसुन चाहिँ हालिएन है। आमा भएको भए आमाले लसुनहरू यताउता केलाइदिन्थ्यो होला। ए केलाएको लसुन त थियो, पिन्नुपर्ने हुन्थ्यो। ल यत्तिको ग्रेभी गरेको छु है। सरर उम्लिन थाल्यो, बसाउन थाल्यो।
त्यही भएर
ल यहाँ आए ठुलो दिदी, काइँली दिदी, आमा छको दिदी।
छाउरी दिदी भन्नु।
ल रक्सी खाने दिदी। यामा के हो या दिदी, किन रक्सी त यस्तो पहेँलो पहेँलो देखेको?
डढायो होला कि आमाले?
यस्तै हो रक्सी चाख त?
होइन, डढा होइन।
किन त अर्कै रङ अर्कै अर्कै देखेको?
नानी
फेरि यताबाट त सेतै देख्दो रहेछ फेरि।
ल खाएको पनि भिडियो गरेको।
खाएको त हो नि। यो चाहिँ दिदीलाई मासु अचार। ओ दिदी ल चिकन मैले बनाएको, ल खा रक्सीसँग।
चिकन ल ल।
यो बिहानको तरकारी अलिकति पानी थपेर झोल बनाएको। बिहानको मस्यौरा आलु तरकारी झोल हालेर रस हालिसक्यो। अब यता मासु हाल्ने। आज आमाको ठाउँमा म आइपुगेँ है। यो आमालाई हालिदिउँ अलि मासु मासु छानेर। हुन त सबै मासुै मासु छ। यो दिदीलाई ल ल मै आमा खाना यहाँ है, छो छो ल दिदीलाई यो अडाइ डै ल ल खाना।
मिला हुर्के मै मिट हुर्के मिट हुर्के मा हुर्ने हात्ती
हात धुन्न भन्छ त आमा त।
न
यो थाल यता ल्याएर बरु यता बाहिर भेट्छ क्या।
भयो ल दही
ऐ दही चाख्नु दिएको थियो कि। ए आमाले त दही पनि खान्छ होला यार। दही आमा दही ज्याल दही खानुहुन्छ?
आमालाई दही ज्याले ए ज्याले रे।
बिहानको आलु मसालो तरकारीमा अलिकति पानी थपिदिएर झोल बनाएको।
ठिकै हुन्छ।
मासुमा चाहिँ धेरै झोल नबनाएको। ल खानु दिदी।
मासु त जान्दा नभएको हामी खान्छ।
भाइले बनाएको मासु खा।
ल।
भाइले कस्तो
होटल ठिक पऱ्यो त फेरि।
हँ?
होटल ठिक पऱ्यो त फेरि।
दिदी खायो तैँले? मासु खायो?
खाइसकेँ त मैले, खाँदैछ ऊ यहाँ छ मै।
बस्नु त नि। यहाँ खाना राख्छु।
हो त्यसरी हो कि खाना यसरी टक्क मेरो भाइले।
ठिक चाहिँ
यहाँ मासु टिप्न।
हो नटिप्ने के मलाई पुग्छ यहाँ। ए मलाई नहाल के पुग्छ कि मलाई।
खानु खा सबै।
यो हाँडी भएको
भात आज साह्रो भएछ क्या है दिदी?
हाँडाले चाहिँ केही कान्छोले
अनि यो तिमी खाऊ नि त ल, यताबाट आयो कि मलाई।
आज भात साह्रो भएछ, खानु खा। भात साह्रो भएछ क्या, छ क्या मासु भित्र जा, भित्र गएर लिएर आइज न।
खाने म त कहाँ ल्याएर
अलि मजाले गिलो बनाउनु पर्छ कि कुकरमा पकाएपछि।
पानी थोरै भएछ क्या आज, पहिलोचोटि कति हाल्ने हाल्ने थाहा नभएर अलि थोरै भयो जसलाई। हुन त गाउँतिर चोकतिर जाने हतार भएर होला कि, फ्याट्टै मारेर गएको नि त।
ए त्यो चोकमा किन जानु परेन?
कर नजाने गफ हुँदै थियो अनि
कहिले जाने कर नजाने?
कुरे गाउँ फिक्स नै भएको छैन, पाएकै छैन। ल साथीहरू है, खाएँ है।
खायो है खायो। ए मेरो भुवन भाइले भात खायो है। ओहो आलु
मान्छेहरू
मासु मासु पिस देखा न।
दिदी।
ठुलो दिदी माल दिदी कालो दिदी सानो दिदी भन्न।
हेर्नु त खुर्सानी। एउटै खुर्सानी चाल्ने दिदी, खुर्सानी खान्छ र? खुर्सानी टिपेर आइयो हरियो खुर्सानी।
मुसा सामान चाहिँ
ल टोकेर खाऊ त, म भिडियो गरिदिनु ल।
जुत्ता मिठो ढुङ्गिनु न माटो के खान्छ खुर्सानी छोजना जान खुर्सानी ढुङ्गिनु आँटे ठुलो के
जुठो हातले टिपेको पिरो हुन्न अरे भन्नुभएको थियो दिदीले।
अरे अझै सुनेको।
ओहो।
अब भोलिपल्ट टिप्यो भने पिरो हुन्न, आजसम्म पिरो छ। आज टिप्यो नि त है। मासु नि पाक्छ ए राख्दैछ।
यो ब्रोइलर हो, अलिअलि हड्डी परे नै छुट्टिन्छ क्या।
बङ्गुर मासु, ए बङ्गुर मासु पायो भने त आमा संसार बिर्सिन्छु मैले।
दिदी सकिया छ? एउटा पनि छैन दाँत तिम्रो पनि?
मेरो त छैन, अनि दिदीको हुन्छ।
खै यहीँ गर त दिदी, हेरौँ त।
सबै झर्छ कि।
अबे दिदी र भेनाको उस्तै रहेछ यार।
मेरो पनि जारेछ है। मेरो दुईवटा काम, दुईवटा छ क्या काम छ, तलपट्टि एउटा माथिपट्टि एउटा।
ए हो र?
म चाहिँ यो एउटा निकाल्नु पाएँ भने हाल्ने हो कि लक्ष्मी छिटो आज दाँत हाल्ने भने।
ओमाई जाप्मी।
जामी मजा मिठा जामी।
आमा, ठुलो दिदी, कान्छी दिदी, दिदीभन्दा माथि र सानो दिदी र माथि दिदी हुनुहुन्छ।
अनि यता भुवन भाइ, भुवन भाइको देखाएको।
खैले दिदी रक्सी खाऊँ अलिकति। पक्कै यो घाँस सक्नु दियो।
सिद्धिसक्यो कि धेर छैन के होइन?
लिएर आयो नि त, भित्र लिएर रक्सी।
तिमी खान्छ भने ल्याउँछ, नत्र भने म त ल्याउँदैन।
मैले त दुई घुटुक चाख्ने हो कि। खाउँ त अलि।
यति खाऊ न तिमी।
तिमी अरू लिएर आऊ क्या, जाऊ।
कति झेउ गरे हो।
त्यो बाउनामा लिएर आऊ न, बाउनामा।
मलाई त पुगिसक्यो हाँ सानो। तिमी खान्छ भने ल्याइदिन्छु।
ल म त यति भइपुग्छ दिदी।
अनि त्यसो भए तिमीलाई पुग्छ भने मलाई पुगिहाल्यो नि।
तिमीलाई भएन नि त, तिमीलाई लिएर आऊ भने क्या तिमीलाई चाहिँ।
कालो निलो।
यो आमाको रक्सी हो, पातलो हुन्छ क्या। कालो ढोलको।
ल तिमी कति खाने हो? ल खाऊ।
मलाई त भयो क्या, तिमी थपेर खाऊ।
त्यो सिधै,
छ अलिकति।
त्यो सिध्याउ नि त, त्यो सिध्याउ कि थोरै थप, थोरै थपेर खाएको देखाउन।
ल ल ए हाल्ने भाइ, म त खाँदैन, अब तँलाई हो।
आऊ आऊ
तँलाई हो कि तैँले खाने हो कि? मैले त होइन।
चुप लागेर बस्छ।
ल खा खा खा।
यहाँ ब्यासी आयो, ब्यासी।
ब्यासी भनेको के हो?
ब्यासी भनेको स्यासी ब्यासी घाँटीमा आयो।
बिरालो आयो फेरि पछाडि। नआएर म होइन, भात अलिक साह्रो भएछ क्या।
कहाँबाट आयो धेरै मासु?
मलाई मन नपर्ने भात भएछ क्या, मलाई यस्तो फुरुल फुरुल मन पर्दैन।
मलाई पनि
नरम नरम लपक्क मनपर्छ।
नरम लपक्क लचक्क भएको थोरै तरकारी पनि पुग्ने के कति मिठो हुन्छ। के हाल्यो कि यहाँ यति धेरै?
मैले उ क्या दिदीको
यो चाहिँ कसले खानु?
खाऊ पहिला।
थोरै खाऊ त।
ल, म भात थपेर आउँछु है।
ल।
कहाँ गनको भित्तामा के अरे दिदी?
गनको भित्तामा यत्रो सुँगुर त्यो बाघले लगेर राखेको छ।
ए, बाघले लगेर सुँगुर खोसेर खोरबार लिएर गएर राति लगेर गनको भित्तामा
खबर लिएर गएर त्यहाँ राखेको छ।
के रहेछ?
अनि वनमा आमा र म त्यो बाख्रा के अरे गाई लिएर गएको।
वनमा वनमा।
9 10 वटा 11 वटा ल्याएको यहाँ निमन्ना।
गाई 11वटा।
अनि यहाँ गाई हेरेर बस, यो 10 11वटा गाई हेरेर बस, म सालघाँस काटेर आउँछु त गएर भनेर आमा चाहिँ सालघाँस काट्नु गयो। अन्त बाघले त राति सुँगुर ल्याएर कडसको बुटामा मजाले यसरी हालेछ, क्यापमा मजाले छोपेर राखेछ।
क्यापमा? ए, छोपेर पनि राखेको?
छोपेको।
ए।
अन्त ठ्याक्कै त्यो गाई त टुरी भन्ने गाई थियो कि हाम्रो, त्यो टुरी गाई त्यो अगाडि हिँड्थ्यो कि टुरी गाई। त्यो गाई यसरी जाँदाखेरि त्यसले त्यहाँ ठ्याक्कै गन्ध भेटेछ, गुर्र फर्केर आयो मैतिर।
ए, गाईले त्यो
म त गन्ध भेटेपछि त्यो
बाघको गन्ध भेटेपछि त्यो बुङ्गुर खाँदाखेरि त बुङ्गुरमा गन्ध बसिराख्यो नि त होइन?
बसिराखेको हुन्छ नि त। अनि म फेरि एकदम रुन्ची, एक नम्बर रुन्ची फेरि म।
त्यतिखेर कति वर्षको थियो त्यतिखेर?
9-10 वर्षको थिएँ होला।
ए।
एकदम रुन्ची, एकदम डराउने, जुगा देखेर रुन्ने। त्यो जुगा यसरी खुट्टामा जुगा लाग्यो भने रुन्ने। अनि एकदम रुन्ची। म बेसरी रोएको, आमाले सुनेछ, अनि किन रोएको भनेर आयो फेरि माथिबाट आमा, घाँस काट्न गएको मान्छे। अन्त ए बेसरी गाई डरायो आमा, म त यहाँ त बस्दैन, म त कहाँ जाने हो भनेको त। अनि एकछिन त्यहाँ रोकेर राख गाई, म आउँछु भने। अन्त आमा घाँस काटेर आउनुभयो बर, साल घाँस काटेर एकबारी बोकेर आउनुभयो। अन्त आमा घरमा नपुग्दै अनि त्यो फेरि त्यो टुरी गाई त त्यहीँ पुग्यो फेरि, फेरि तर्सियो। तर्सेपछि त्यो गाई तर्सेपछि म रुने फेरि,
गाई तर्स्यो कि तिमी रुने?
रुइहाल्ने के। अन्त फेरि आमालाई बोलाएको, पख म त कालो रामा आइपुगेछ, म गोठमा घाँस बिसाएर आउँछु भने। अनि आमा गोठमा गएर घाँस बिसाएर आएर बल्ल आमाले हेरेको के।
ए।
त्यतिखेर त्यो त्यहाँ गोठमा जोख्दाखेरि 21 जाने भएको सुँगुर कत्रो होला।
गोठमा बाघले खाइसकेर बाँकी बसेको जोख्दा नि 21 जाने भएको।
बाघले खाइसकेर 21 जाने भएको अरे।
त्यो अनि त्यो बुङ्गुरको त्यो सुँगुरको मासु चाहिँ अनि के तिमीहरू दुईजना बोकेर लग्यो?
कता बोकेर लाने हो र?
के हो र त अनि?
त्यतिखेर त ककसका गोठ थियो त्यहाँ। सुरुमा हाम्रो खारे, त्यसपछि आलेकान्छा लेखी मामाहरूको, त्यसपछि टोपी बाजेको, अनि माथि रुद्र दाईको,
गोठ लहरै।
लहरे, अनि त्यसपछि कालु मामाको, त्यसपछि धोते बाजेको, त्यसपछि के अरे लोमे काकाको, अनि लास्टमा उता लिलानीमा सुकुन दाईहरूको।
अनि पितृ दाइहरूको थिएन?
थिएन।
ए, अनि भएको जति गोठालाहरू बोलाएर वनमा गयो लिनलाई?
अनि वनमा गएर लिएर आएर अब के को भुटान हाल्ने
ए, गोठालाहरू गाउँ गाउँ जस्तै थियो गोठालाहरू पनि त्यहाँ टन्नै है?
पुरै हुन्थ्यो कि बेला त, अहिले मात्र हो कि सुनसान सबै मान्छे भएको त।
ए, उहिले त गाउँभन्दा गोठतिर रमाइलो हुन्थ्यो बारीतिर।
ए अझै त्यो डाँडामा अहिले जाँदाखेरि यसरी माथिको रोड जाँदाखेरि त्यो घुम्टी छैन, आलेमाको घर कटेर गएछ कि त्यो घुम्टी अहिले नर्सिमिज भयो।
ए।
सबै गोठालो जम्मा भएर भुट्टा पकाएर खाएको। भुट्टा त अब रगत उसले खाएर गएको कि के को भुट्टा हुन्छ। अनि त्यही भएर मासु नपाउने कतै नि मिठै हुने कि।
दसैँमा मात्रै मासु खाने होला नि त्यतिखेर त नि
दसैँमा।
कहिले आउला दसैँ भनेर बस्नु पर्छ दिदी।
उहिलेको जमानामा। दसैँ खतरा दसैँ भएछ होइन गोठमै।
ए।
आमाले कि मैले अहिले जस्तो भएन, मलाई कसैले दिँदैन, म आफै बोकेर आउँथेँ।
उसले
अनि आमाले भन्नुभयो त, यस्तो मासु त एक्लैले खानुहुन्न, सबै बाँडेर खानुपर्छ भनेर सबै गोठालाहरूलाई घोक पारेर बोलाउँदाखेरि त 20-22 जना त्यही भयो।
बोलाएर।
अनि एक्काइस जानेको सुँगुर भएको जोखेको आजै त्यो पनि ढुङ्गा हालेर ढुङ्गा, अनि त्यो किलो त कहाँ थियो त्यतिखेर, ढुङ्गा हालेर जोख्दाखेरि 21 जाने भएको।
ए। त्यहीँ खाएर सकायो कि घर घर ल्याएर बाँडेर लिएर आयो?
घर घर बाँडेको नि त।
ए, घर घर लिएर आयो।
अँ।
कसको रहेछ त्यो बुङ्गुर चाहिँ?
थाहा भएन कि। अब म अहिले त्यतिखेर 10-11 वर्षको उमेरमा मारेको सुँगुर, म अहिले 60 वर्षको भयो।
होइन, त्यो सुँगुर चाहिँ बाघले जुन लगाएको थियो नि, त्यो त धेरै दिन त भएको थिएन होला।
त्यही दिन लगेर राखेको हो कि।
त्यो दिन लाने चाहिँ कसको लगाएको थियो होला भने क्या?
त्यही भएर म 10-11 वर्षको उमेरमा लगेर खाएको बाघले, म अहिले 60 वर्षको उमेर भयो, मेरो सुँगुर हो है त्यो भनेर कसै पनि आएन कि।
है? ए, गाउँभरि हल्ला त सुनेको थियो होला नि खायो भनेर।
खै।
तिमीहरू हर्कपुरमा थियो कि यहाँ थियो र?
हामी माथि नि थिएँ।
ए, हर्कपुर। ए, ढाक्सोमा त भनेपछि त गाउँै थिएन त्यतिखेर त।
कहाँ गाउँ हुने र,
ए, हर्कपुरबाट सोधेर।
यहाँ गाउँ भएको त पछि हो कि।
थाहा पाएँ, थाहा पाएँ।
अब म 11 वर्षको, अनि छली दिदी 8 वर्षको, अनि अन्जु दिदी झन् 4 वर्षको थियो। आमालाई यसरी चिमटेको।
अन्जु दिदीको 4 वर्ष भनेपछि त म त जन्मेको थिएन होला त्यसो भए।
कहाँ झन् पेटमा लिएर आएको। आमाको यस्तो साँप्रोमा पुरै निलो थियो कि अन्जु दिदीले चिमटेको, छिटो घर जाउँ भनेर हातले।
केले चिमटेको?
अनि
कसले चिमटेको?
अन्जु दिदी त अब माथि गाउँमा बसेको त, अन्जु दिदीले यहाँ बसेको, यहाँ बस्दाखेरि छिटो घर जाउँ भनेर चिमटेको, आमाको साँप्रै भएर निलै थियो कि।
ए, अन्जु दिदीले चिमटेको? ए। ए, बिचरा आमा के हो बुझाएको छैन के अरे, हेरे हेरेछ।
त्यस्तो गरेको आमालाई।
भात सेलायो यार दिदीको कुराले यार।
ठाउँ कति आउनु भयो त्यतिखेर
है, भातै सेलाएछ। ल खा खा रस खा त पनि।
बनाएर खाने बेलामा।
आया आया।